नमस्कार। आज विश्वकर्म पूजा, विश्वको कर्मको एउटा पूजा हो। यही कर्ममा उत्रेका हाम्रा हिमालयन जर्नलिस्ट क्लबका भाइहरू, मेरा साथीहरूलाई आज हिमालयन जर्नलिस्ट क्लब भवनको उद्घाटनमा मेरो शुभकामना अनि साथै आज विश्वकर्म पूजामा भाइहरूलाई साथै मित्रहरूलाई पनि मेरो एउटा आशीर्वाद पनि छ। र म यस विश्वकर्म पूजा साथै जर्नलिस्ट क्लबको यो
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिका खबर हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जर्नलिस्ट क्लबको यो नयाँ उद्घाटन समारोहमा एउटा के भन्न चाहन्छु भने, आज तपाईहरूले यो एउटा दार्जिलिङ पहाडमा जर्नलिस्टलाई लिएर एउटा पत्रकारिता क्षेत्रमा जो खटिरहेका छन्, जसले पत्रकारिता क्षेत्रमा रहेर पहाडलाई केही गर्छु, पत्रकारिता क्षेत्रमै रहेर म सुधार्छु, हैन, सुमार्गमा लान्छु भन्ने तपाईहरूको विचार, तपाईहरूको एउटा शक्ति भनौँ न है, त्यसलाई चाहिँ म एउटा कदर गर्दै म के भन्न चाहन्छु भने तपाईलाई आज जुन विश्वकर्मा पूजा छ, मेरो एउटा तपाई जुनियर भाइहरूलाई मेरो एउटा आशीर्वाद छ। तपाईहरूले सधैँ दार्जिलिङ पहाडमा एउटा सकारात्मक अनि सफलताको समाचारहरू सङ्ग्रह गर्न पाओस्, सकारात्मक अनि सफलताको नाराहरू पनि सुन्न र लेख्न पाओस् अनि त्यही क्यामेरामा उतार्न सकोस्। हामीले अब यहाँनिर नकारात्मक कुराहरूको समाचार लेख्न नपाउँ। आउने दिनहरूमा तपाईँहरूले एउटा पहाडमा एउटा सफलता भएको समाचार प्रकाश गर्न सकोस्, तपाईँहरूले एउटा क्यामेरामा कैद गर्न सकोस्। अब हामीले ती पुराना रूढिवादी विचारहरू, ती नकारात्मक विचारहरूलाई हामीले छाडेर त्यस्तालाई लेख्न नपाउँ भन्ने मेरो आज तपाईँहरूलाई आशीर्वाद छ। र तपाईँहरूको आउने दिनहरूमा यस्तो समाचार होस् जुन समाचारले चाहिँ दार्जिलिङ पहाडको प्रत्येक जनतालाई, प्रत्येक साधारणभन्दा मानिसलाई अनि प्रत्येक विद्यार्थी जन अनि युवाहरूलाई चाहिँ तपाईँहरूको समाचारले चाहिँ नयाँ जोस दियोस्, निराश नबनाओस्, त्यस्तो खालको समाचार लेख्न सकौँ। मेरोबाट तपाईँहरूलाई एउटा शुभकामना, आशीर्वाद छ। र आउने दिनहरूमा यसरी नै तपाईँहरू हामीहरू सबै मिलेर एक भएर जर्नलिस्ट अनि सङ्घ संस्थाहरू, त्यसमा अराजनीतिक राजनीतिक सङ्घ संस्थाहरू पनि आउँछ, त्यो सबै सामूहिक रूपमा एकता रूपमा राम्रो असल भएर अगाडि बढौँ। अनि तपाईँहरूले जुन चाहिँ मार्ग देखाउनुहुन्छ त्यो मार्गमा युवाहरू हिँड्न सकोस्। अनि तपाईँहरूले देखाएको मार्गले सायद मलाई लाग्छ हाम्रो जुन चाहिँ पहाडमा चल्दै गरेको समस्या, पहाडमा उठिरहेको एउटा आवाजहरू छ, त्यो चाहिँ ठिक ठाउँमा पुगोस्, त्यस्तो समाचारहरू चाहिँ तपाईँहरूले सङ्ग्रह गर्नुहोस् पाऊँ। अनि अब हामीले जर्नलिस्ट क्लबलाई यसरी नै सुरक्षित अनि सफलतापूर्वक अघि बढाउँ र आउने दिनहरूमा आउने भावी जर्नलिस्टहरू हुन्छ, कोही आउँदै गरेको पत्रकारिता लाग्ने र उहाँहरूलाई पनि तपाईँहरूले तानेर लानुहोस्, उहाँहरू साथमा लानुहोस् र तपाईँहरूले अगाडि बढ्नुहोस्। र त्यसको निम्ति पहाडका सम्पूर्ण बुद्धिजीवी, पहाडका सम्पूर्ण शीर्ष व्यक्तिहरू तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूलाई यही शुभकामना छ आज मेरो। र विशेष गरेर यो जर्नलिस्ट क्लब यसरी भवन बनिनु बजारको बिचमा यो एउटा सफलता हो तपाईँहरूको। र विश्वकर्मा पूजाको दिन उद्घाटन हुनु तपाईँहरूको सफलतामा अझ सुनमा सुगन्ध थपे जस्तै हो। र तपाईँहरूलाई मेरो आशीर्वाद अनि मेरो शुभकामना र भाइहरूलाई र दाजुहरूलाई मेरो एउटा प्रणाम छ। धन्यवाद।
विशेष अब आज जर्नलिस्ट क्लबको यो अफिसको उद्घाटन भनौँ है, हामीलाई तपाईँहरूले जुन प्रकारले सम्मान स्वरूप निमन्त्रणा दिनुभयो अनि हामी आयौँ। विशेष गरेर यो अवसरमा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि यो अरूलाई भन्दा पनि विशेष गरेर प्रेसलाई, तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ एउटा गणतन्त्रको एउटा चौथो स्तम्भ निष्पक्ष होस्, समाजको हितको लागि होस्, होइन, समाजको हकको लागि होस्। राजनीति एक जग्गा हुन्छ, होइन, राजनीति आफ्नो आफ्नो विचारले चलिन्छ, तर प्रेस चाहिँ हामी जहाँसम्म भन्न चाहन्छौँ स्वतन्त्र होस्। कुनै पनि राजनीतिक दलले पनि प्रेसलाई हस्तक्षेप नगरोस् अनि प्रेसले पनि साँच्चै गणतन्त्रको एउटा चौथो स्तम्भ नै भएर जनताको हक र अधिकारलाई सधैँभरि अगाडि बढाएर लैजाओस् भन्ने एउटा हामी भन्न चाहन्छौँ। अनि तपाईँहरूलाई फेरि एकपल्ट शुभकामना, तपाईँहरूको यो एउटा आज कार्यालय उद्घाटन अनि भविष्यमा अझै उन्नति गर्दै जानुहोस्।
भन्ने एउटा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
सर्वप्रथम त है हिमालयन जर्नलिस्ट क्लबका सम्पूर्ण सदस्यगण तथा प्रतिनिधिगणलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै आज उहाँहरूको यो एकदम भव्य अनि सभ्य प्रकारले उद्घाटन भइरहेको छ। त्यसर्थ हामी ब्लुचिप परिवारबाट यहाँहरूलाई हृदयको अन्तर्तहबाट नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
दार्जिलिङको चोक बजारको मुटुमा सबलाई सजिलो हुन्छ। दार्जिलिङ जर्नलिस्ट क्लब वा हिमालयन जर्नलिस्ट क्लब जो कार्यालय आज उद्घाटन भयो र यसको लागि म धेरै धेरै बधाई दिन्छु। र जो पत्रकारिताको जीवन हो र हाम्रो समाजको दर्पण हो, त्यसलाई सही ढङ्गमा निभाउनुको काम पनि जिम्मेवारी पनि यहाँ पत्रकारहरूमा छ। र फेरि म भन्छु, बधाई छ, बधाई छ, बधाई छ।
विशेष आज दार्जिलिङको बजारको परिसरमा हाम्रा हिमालयन जर्नलिस्ट क्लबद्वारा आज यो विश्वकर्मा पूजा भव्य रूपमा पालन भइरहेछ र यो पूजामा हामीलाई पनि निमन्त्रणा दिनुभएको थियो। हामी SSCC separate state coordination committee र उहाँहरूलाई हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन प्रकारले अहिलेसम्म यस दार्जिलिङ भेगका जति पनि रिपोर्टिङहरू उहाँहरूले एकदम जनमानसमा पुर्याइदिरहनु भएको छ, यसको लागि पनि हामी बधाई दिन चाहन्छौँ। र हामी आशा गर्छौँ अब आउने दिनहरूमा एसएससीसीले धेरैवटा प्रोग्रामहरू तय गरेको छौँ, जुन एउटा जाति हितको लागि हुनेछ, गोर्खा हितको लागि हुनेछ। र यस आन्दोलनमा हाम्रा हिमालयन जर्नलिस्ट क्लबले धेरै नै सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ र हामी शुभकामना चढाउन चाहन्छौँ। र विगतमा अलिकति जाँदाखेरि 17को आन्दोलनमा जुन प्रकारले बङ्गाल सरकारले हाम्रो यो चौथो स्तम्भ यो हाम्रो सोसियल मिडियालाई ध्वस्त बनाएको थियो, कुनै सामाजिक सञ्जालमा त्यति बेला जतिवटा घटनाहरू भएको थियो त्यो मान्छेले देख्नु पाएको थिएन, सुन्नु पाएको थिएन। र अब हामी चाहन्छौँ यो चौथो स्तम्भ फेरि पनि उठ्नुपर्छ, यो जातिको लागि अघि आउनु सक्नुपर्छ। र जति पनि यो गोर्खाल्यान्डको लागि, गोर्खा जातिको लागि आवाजहरू हुन्छ, यसलाई बुलन्द पार्नुको लागि हजुरहरूको मिडिया एकदमै जरुरी छ। त्यसले गर्दाखेरि हामी आउने दिनहरूमा अपेक्षा गर्छौँ कि यो मिडिया जुन जर्नलिस्ट क्लब छ, तपाईँहरूले धेरै नै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै आज आफूहरूले हामीलाई आमन्त्रित गर्नुभएकोमा भुरी भुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
सुतवारे कामनाको पुरा करो जग भले हरे। जय गणेश जय गणेश जय गणेश देवा माता गौरी परिवार। धूपान्ते दीपम।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।